प्रशासन, स्थानीय सरकार सबैले ध्यान पुर्याएर पूर्वको नाका चाहिँ राम्रो ढङ्गबाट सुचारू हुनुपर्छ। यो ठाउँको चाहिँ ब्याजेत हुनु हुँदैन, व्यवस्थित ढङ्गबाट चल्नुपर्छ, मान्छे सुरक्षित हुनुपर्छ, यहाँबाट आइरहँदा चाहिँ मान्छेले सहज यात्रा गर्न पाउनुपर्छ। त्यो परिस्थिति चाहिँ अहिले डामाडोल स्थितिमा।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ ध्रुब गिरी। झापाको काँकरभिट्टामा लामो समयदेखि होटल व्यवसाय गर्दै आउनुभएका ध्रुब गिरी होटल व्यवसायी संघ मेचीनगरका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। आज हामी उहाँसँग काँकरभिट्टा बजार क्षेत्रमा रहेर होटल व्यवसाय गरिरहेका होटल व्यवसायीहरूको अवस्था र अन्य होटल व्यवसायसँग सम्बन्धित विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद जेहेन सर।
मैले यहीँबाट सुरु गरेँ ल। अहिले काँकरभिट्टा बजार क्षेत्रमा रहेर भनौँ न यो मेचीनगर क्षेत्रकै होटल व्यवसायीहरूको अवस्था कस्तो छ
अहिले मेचीनगर होटल व्यवसायभित्र अफसिजन पनि बर्खाको कारणले तत्काल त अफसिजन छ। र यो कुरा समय अनुसार जुन पर्यटनहरू आउनुपर्ने वातावरण र पहिलाको जसरी नै यो बाटो युज गरेर आउने यात्रुहरूको आगमन एकदमै कम छ।
अहिले?
अहिले
तपाईँसँग एकचोटि मैले कुरा गर्दा कोरोनाको विषयमा, कोरोना काल भनौँ न, त्यो बेला होटल व्यवसायीको अवस्थाका बारेमा तपाईँकै आफ्नै कथा व्यथा पनि सुनाउनु भएको थियो। पछिल्लो समयमा चाहिँ कस्तो छ भन्नु त, अहिले त अफ सिजन भयो, आफ्नै ठाउँमा छ, पछिल्लो कोरोना पछाडिको अवस्था चाहिँ कस्तो छ?
कोरोना 2 वर्ष बितिसकेको अवस्था छ। अहिले 2 वर्ष अगाडिको जे दयनीय अवस्था थियो, जस्तो परिस्थितिमा होटल व्यवसायहरूले जे बेहोर्नु परेको थियो, असाध्यै पिल्सेको परिस्थितिमा अहिले त्यसलाई केही फड्को मारेको अवस्था चाहिँ छ। अध्यागमन पनि यो बाटो हुँदै खुल्नुपर्ने र खुलिसकेको अवस्था र अन्य राष्ट्रको चाहिँ 2-3 राष्ट्रको मान्छेहरू चाहिँ भारत, भुटान, बङ्गलादेश, म्यानमार र जस्तै बङ्गलादेशलाई नै अलिक कोट गरेर यो बाटो विद्यार्थीहरूको आवत जावतबाट पनि काँकरभिट्टा होटल व्यवसायलाई केही पर्यटनहरू आगमनले केही सहज वातावरण बनेर यहाँका व्यवसायहरूले सामान्य सास फेर्ने अवस्था र केही आर्थिक चलायमानको परिस्थितिको सुधार नआएको चाहिँ होइन। तर जसरी पहिला कोरोना काल अगाडि जस्तै तपाईँको 75-78 सालतिर चाहिँ जसरी यो बाटो मान्छे आवत जावत थियो, त्यो परिस्थितिबाट चाहिँ तपाईँको 50% चाहिँ अहिले यो नाकाको कारणले पनि अहिले चाहिँ मान्छे घटेको अवस्था चाहिँ छ।
हामी त्यहाँ पनि आउँछौँ। वास्तवमा नि तपाईँले अहिले पनि भन्नुभयो कि यो नाकाबाट हाम्रा चाहिँ पर्यटकहरू आउन कमी हुनु, यो भनौँ न यो नाकामा ओहोर दोहोर जुन सङ्ख्या घट्दै गएको छ, त्यो के कारणले चाहिँ भएको हो त?
यो अव्यवस्थित व्यवस्थापनको कमी कमजोरी भएको कारणले यो नाकाबाट आउने यात्रुहरूलाई जे सुविधा हुनुपर्ने, जसरी चाहिँ तपाईँको मेची नगर होटल व्यवसाय राम्रो परिस्थितिमा पुग्नको लागि यहाँको चाहिँ व्यवस्थापनको कमी कमजोरी धेरै भएको कारणले अहिले हामी होटल व्यवसाय सङ्घको तर्फबाट पनि प्रतिनिधिमूलक म आफै उपसमितिको संयोजक छु। नगरपालिकाले अहिले समिति गठन गरेर नगरपालिका हाम्रो साथमा रहेर अहिले जसरी हामीले बजारमा व्यवस्थापन गर्दैछौँ, त्यो बजार व्यवस्थापनलाई चाहिँ दुरुस्त हिसाबमा चाहिँ व्यवस्थापनको पाटोमा लान सकियो भने केही सुधार आउने परिस्थितिहरूको आगमन चाहिँ देखिन्छ। तर जे अवस्थित छ हिजोको दिनमा यो नाकाबाट मान्छे नआउनुको मुख्य कारणहरू भनेको कि यहाँको प्रशासन, स्थानीय सरकार सबैले ध्यान पुर्याएर पूर्वको नाका चाहिँ राम्रो ढङ्गबाट सुचारू हुनुपर्छ। यो ठाउँको चाहिँ ब्याजेत हुनु हुँदैन, व्यवस्थित ढङ्गबाट चल्नुपर्छ, मान्छे सुरक्षित हुनुपर्छ, यहाँबाट आइरहँदा चाहिँ मान्छेले सहज यात्रा गर्न पाउनुपर्छ। त्यो परिस्थिति चाहिँ अहिले डामाडोल स्थितिमा देखिन्छ। अहिले जस्तै यातायात हेर्ने हो भने तपाईँको अब पहिला पाइडोलवाला रिक्सा यहाँबाट 200-300 रिक्सा चल्दा पनि व्यवस्थित ढङ्गबाट चाहिँ तपाईँको पानी ट्याङ्की लाने ल्याउने परिस्थितिहरू थिए। अब समय सँगसँगै परिवर्तन भएर अहिले तपाईँको चाहिँ ई रिक्साहरू आए, त्यो भइसके पछाडि अत्याधिक धेरै आए।
धेरै आइसकिसके पछाडि तपाईँको यहीँनिर विकृति के भइदियो भन्दाखेरि व्यवस्थापन छैन। व्यवस्थापन नभइसकेपछि छिमेकी मुलुकबाट आउने चाहिँ यात्रु लिएर आउने चाहिँ धेरै इन्डियन गाडीहरूको चाहिँ तपाईँको यत्र तत्र बजारमा जहीँ तहीँ तपाईँको बस पार्कभित्र चाहिँ भन्सारको नियम नीति कानुन केही पालना गर्नु छैन। तपाईँको हाम्रो एउटा मोटरसाइकल लिएर गएर पारी भण्डागेम स्ट्यान्ड गरेर चाहिँ सागसब्जी किनेर नेपाल फर्किने वातावरण हाम्रो यातायातलाई छैन। नक्सलसम्म जाने यातायात छैन। हामीलाई सिलगढी पुर्याउने, बागडोग्रा पुर्याउने चाहिँ हाम्रो यातायातले चाहिँ पाउँदैन। उनीहरूको तपाईँको इन्डियन गाडी एनजिपी सिलगढीबाट आएर 450 रुपियाँ तिरेका गाडी त नेपालभरि जान पाउने भाइ, त्यो हाम्रो राज्यको व्यवस्था रहेछ। तर सामान्य 20 रुपियाँ चाहिँ सुविधा काटेर चाहिँ यो बजारभरि चाहिँ होटल व्यवसायमा होस्, ट्राभलमा होस्, यातायातमा होस्, बस पार्कमा होस्, जुनसुकै ठाउँबाट चाहिँ तपाईँको पेसेन्जर खोजेर टिपेर कुदाइहाल्नुपर्ने चाहिँ अव्यवस्थित कारणले चाहिँ पर्यटनलाई असाध्यै ठुलो मार परेको छ र पर्यटनहरू अव्यवस्थित छन्। त्यही सँगसँगै हाम्रो होटल व्यवसायहरू चाहिँ व्यवस्थित नभएको कारणले गर्दाखेरि सहज यात्रा नभएपछि त गेस्ट योबाट आउने कुरा भएन। हेर्नुहोस्, हिजो विगतमा चाहिँ तपाईँको यो ठाउँबाट असाध्यै धेरै मान्छे 19 दिने आन्दोलनमा जुन परिस्थितिबाट नेपालको पूर्वी नाका काँकरभिट्टाबाट भारततर्फ हुँदै चाहिँ गाडी कुदाइयो नि, 19 दिनसम्म तपाईँको जस्तै 4000 5000 लिएर चाहिँ यहाँका यातायातका साथीहरूले चाहिँ हरेक जिल्लाको बोर्डर चाहिँ तपाईँको बाटो खोजेर, बाटो छैन भने बनाएर पनि कुदाए पैसाको लागि। त्यस परिस्थितिबाट काँकरभिट्टाको नाका त ध्वस्त भएर गयो नि त। अहिले तपाईँको के भइदियो भन्दा सिलगढीबाट एकैचोटि विराटनगर गाडी, सिलगढीबाट एकैचोटि जनकपुर गाडी, सिलगढीबाट एकैचोटि वीरगञ्ज नाका गाडी। त्यो परिस्थिति हुँदा अब छुट्टीमा आउने चाहिँ 6 महिना वर्ष दिनमा छुट्टी आउने चाहिँ इन्डियन फौजीहरू, उनीहरूलाई उनीहरूको ठाउँबाट पाएका सुविधा राज्यले 6 बोतल चाहिँ तपाईँको रक्सी उनीहरूलाई अथराइट दिएर पठाएको हुन्छ। तर यो नाकामा के भइदिरहेको छ अहिले परिस्थिति भन्दाखेरि अस्तिकै घटना, भर्खरकै अस्तिको घटना, यो नाकामा के भइदिरहेको छ भन्दाखेरि यहाँबाट तपाईँको त्यो रक्सी 6 बोतल पनि उसले सुविधा कोसेली बापत घर जाँदा लाने हो नि त, कुनै व्यापार बिजनेस गर्न लाने त होइन नि। त्यसो भयो भने त भन्सार लाग्नुपर्छ, लान पाउनु हुँदैन। हामी पर्यटन व्यवसाय भएर पनि त्यहाँ सपोर्ट गर्दैनौँ। तर उसले कोसेली लान ल्याएको घर परिवारमा फ्यामिलीमा लगेका चाहिँ रक्सीहरू पनि यहाँ पक्रेर राख्ने, तपाईँको चाहिँ गाडी नै सिज गरिदिने परिस्थिति बनाउने, अव्यवस्थित चेक जाँच चाहिँ तपाईँको 4-5 ठाउँमा त तपाईँको 500 मिटरको दूरीमा चेक हेर्नुहोस्, मेची पुलमा, त्यहाँ त्यस पछाडि माथि भन्सारमा, त्यस पछाडि एक्सरे मेसिनमा, त्यो पछाडि तपाईँको यहाँ होटलसम्म आइपुग्नलाई मान्छेलाई असाध्यै धेरै अशास्ति शास्ति परेको छ।
जस्तो नि तपाईँहरू होटल व्यवसायीहरूले चाहिँ गएर सम्बन्धित पक्षलाई चाहिँ भन्नु भएन, यो कारणले यात्रुहरूको सङ्ख्या भनौँ हाम्रा पर्यटकहरूको सङ्ख्या घटिरहेको छ, यो भयो भने हामीलाई सहज पनि हुन्छ, यो यी कारणले गर्दाखेरि चाहिँ यहाँ पर्यटक घटे, आउने जाने ओहोरदोहोर हुने सङ्ख्या घट्दै गयो, हामीलाई समस्या भयो भनेर चाहिँ तपाईँहरूले भन्नुभएको छैन?
व्यवस्थित ढङ्गबाट संस्थागत हामीले गएर भन्सारमा र डिएसपी साहबसँग बसेर पनि यो विषयमा छलफल पर्याप्त रूपमा गरेका छौँ। हाम्रो व्यवसायलाई आँच आयो, अप्ठ्यारो भयो, आउने यात्रुहरूको आगमन यही चेक जाँचकै सन्दर्भमा एकदम घटेर गयो, असाध्यै धराशय भयो। यो बोर्डरमा तपाईँको लगभग नेपालको 40-42 जिल्लाको मान्छे 4 देशको नाका भएर मेन सिटी हो काँकरभिट्टा। यो नाका चाहिँ तपाईँको असहज ढङ्गको नहुनुपर्ने, हिजोको जुन परिस्थितिमा चलेको थियो त्यो अवस्थाबाट चल्नुपर्ने परिस्थितिहरू थिए। तर कोरोना काल पछाडि जे नीतिहरू आए, सरकारको नीतिलाई पनि कार्यान्वयन त गर्नुपर्ने भयो। त्यो परिस्थिति अनुसार चाहिँ अहिले यो नाकामा चाहिँ त्यत्तिको परिस्थितिमा स्थानीय सरकारको पहल र यहाँको चाहिँ प्रशासनको पहल, यहाँको समाजको अगुवाई गर्ने व्यक्तिहरूको पहलले यो नाकालाई सहज बनाउनु पर्ने परिस्थिति देखिएको छ। र सङ्घ संस्थाले गरेको पहललाई चाहिँ पूर्ण पालना गर्ने गरी र त्यसलाई व्यवहारिक पाटोमा पनि लैजाने गरी ध्यान दिइरहेको अवस्था भन्सारले र प्रशासनले छैन।
जस्तो नि तपाईँहरूको माग चाहिँ के हो भन्दा के गर्दा चाहिँ तपाईँहरूलाई पनि सहज हुन्छ, यात्रुलाई पनि सहज हुन्छ, हाम्रा पर्यटक पनि अलिकति बढेर जान्थे, यो गर्न पाए चाहिँ हुन्थ्यो सजिलो भन्ने चाहिँ के भन्नुहुन्छ?
होइन, हामीले प्रष्ट रूपमा हिजोदेखि व्यवसायको तर्फबाट पर्यटनलाई आगमनको सन्दर्भमा राम्रो व्यवस्थापन होस् र सुरक्षित चेकजाँच होस्। चेकजाँचै नगर्नुहोस् भन्ने पक्ष होइन। फेरि यो खुल्ला नाका भएको हिसाब किताबले तपाईँको अत्याधिक रूपमा चाहिँ लागु औषध, ब्रान्ड सुगरदेखि लिएर हरेक कुराहरू, अपराधी प्रक्रियाहरू यहाँबाट भित्रिँदैन भन्न सकिन्न। त्यसलाई पनि मध्यनजर गर्दै तर व्यवस्थित नाकामा तपाईँको कति ठाउँ चेक गर्ने हो त? जस्तै तपाईँको सुनल बोर्डरमा एक ठाउँ चेक छ, पशुपति नगरमा ठ्याक्कै एक ठाउँ चेक जाँच हुन्छ, यहीँ विराटनगरमा एक ठाउँ चेक जाँच हुन्छ। यहाँ चाहिँ तपाईँको मेची पुलदेखि भन्सारदेखि काँकरभिट्टा बस पार्क आउँदासम्म, अर्थात् यहाँबाट छोडियो, कुनै प्रकारले म घुसपेटै त भन्दिनँ, कुनै प्रकारले यहाँबाट केही चाहिँ परिस्थिति अनुसार यहाँबाट चाहिँ छोडियो भने तल जोर सिमलमा पनि पक्रिने। र अस्ति त काण्ड त इटहरीमा गएर तपाईँको चाहिँ 21 बेर रम पक्रेको सन्दर्भमा यहाँ तपाईँको बहस चलेको छ। अनि यो विषयलाई चाहिँ चेक जाँच सही सलामत दुरुस्त होस्, यात्रुले शास्ति नपाओस्, व्यवस्थित ढङ्गबाट काँकरभिट्टाको नाका आउन पाओस्। तर काँकरभिट्टा चाहिँ यो परिस्थितिमा छ, यो अवस्थामा छ, दुई नम्बरीको अखाडा हो, त्यहाँ चाहिँ चोरी तस्करीहरू मात्रै बस्छन् र काँकरभिट्टामा चाहिँ कुनै कुराको पनि चाहिँ सुरक्षित छैन भन्ने परिस्थिति चाहिँ यहाँको समाजले निर्माण गर्न नसक्नुको पछाडि होला नि त। यहाँको चाहिँ दिग्गज व्यक्तिहरूदेखि लगेर यहाँको चाहिँ तपाईँको चाहिँ राजनीतिक दलका मान्छेदेखि लगेर यहाँका चाहिँ स्थानीय सरकारदेखि लगेर न्यायपालिकादेखि लगेर भन्सार चाहिँ अटुट रूपमा चाहिँ सबैको चाहिँ व्यवस्थित भएर गरिदिने हो भने, त्यसलाई व्यवस्थापन गरेर लिएर जान सकियो भने आउने पर्यटकलाई, यात्रुलाई, अर्थात् चाहिँ यहाँको चाहिँ लोकल मान्छेहरूलाई पनि केही सहज भएर यो काँकरभिट्टाको नाकालाई सुधार्ने परिस्थिति हुन्छ र सुधार्नुपर्छ भन्ने अभियानमा पनि छौँ हामी।
अब यो होटल व्यवसाय, यातायात, यात्रु, यो पर्यटन, यो एक आपसमा चाहिँ सम्बन्धित विषय हुन् होइन। अहिलेको यहाँको जस्तो एउटा पहिलेदेखिको गुनासो, यात्रुको गुनासो, यातायातको गुनासो आइरहेछ। अहिले तपाईँ पनि त्यो समितिमा गएर जोडिनु भइरहेछ। यातायातको क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ भन्नु त?
यातायातको क्षेत्रमा अहिले नगरपालिकाको कार्यविधि अनुसार हाम्रो एउटा समिति छ, डिलीराम घिमिरे अध्यक्ष र सदस्य सचिव माधवलाल अरियाल हुनुहुन्छ। राजनीति परिवेशबाट एउटा तयार भएको छ, समिति तयार भएको छ। त्यसको उपसमितिको सहसंयोजक म आफै छु। अहिले धेरै अगाडिदेखि 4 महिना अगाडि गठन भएको उपसमिति हाम्रो र आजसम्म आइपुग्दाखेरि असाध्यै धेरै कोसिस गरिरहेका छौँ हामीले। मात्रै यो ठाउँलाई व्यवस्थित गराउनको निम्ति सिटी रिक्साबाट चाहिँ के हो त परिस्थिति, 4-5 वटा संस्था छ, यो संस्थालाई के गरेर लिएर जाँदा चाहिँ हाम्रो व्यवस्थित हुन्छ भन्ने ढङ्गबाट हामीले सबै डकुमेन्ट्सदेखि लिएर नगरपालिकासँग कार्यविधिमा आएका छौँ। त्यो कार्यविधि अनुसार हामीले आज तत्काल रूपमा चाहिँ निर्णय गरेर तयारी भएको नगरपालिकाको नगर प्रहरीहरू चाहिँ बिहान 7 बजेदेखि र हाम्रो समिति तत्काल रूपमा बस पार्कमा बसेर व्यवस्थापन गरेर लागेको चाहिँ आज तपाईँको 12औं दिन भयो।
सुधार पनि त हुँदै होला नि।
सुधार 50% सुधार चाहिँ हिजो जे परिस्थिति थियो, हनुमान मन्दिर अगाडि पुरै चाहिँ गाडीले तपाईँको आवत जावत गर्ने बाटो थिएन, त्यसलाई हामीले चाहिँ डिएसपी साहबको सहायता लिएर यहाँका प्रशासनहरूसँग, बुद्धिजीवी सर्कलका यातायातका साथीहरूसँग बसेर त्यसलाई एउटा सहजीकरण गरेर त्यसलाई एउटा सहज वातावरण टुङ्गोमा पुर्याएका छौँ। र अर्को कुरा भर्खरै चाहिँ अहिले आएको इभी गाडीहरू हनुमान मन्दिर अगाडि राखेर चाहिँ त्यहाँबाट बुक गरेर चलाउने, रोडबाटै हाइवेबाटै, त्यो एकदम जोखिम परिस्थितिलाई हामीले संस्थागत ढङ्गबाट चाहिँ उहाँहरूलाई बसेर राखेर छलफल गरेर मिटिङ गरेर मेची बस व्यवसाय सङ्घबाट 1 नम्बर ट्र्याकमा चाहिँ तपाईँको त्यहाँबाट सञ्चालन गर्ने भनेर त्यो व्यवस्थापनमा पुर्याएका छौँ। अर्को धुलाबाडी बिर्तामठ कुद्ने सानो गाडीहरू तपाईँको चाहिँ त्यो ट्र्याकलाई चाहिँ दुईवटा ट्र्याक बनाएर त्यहाँबाट व्यवस्थित गरेर चलाउने र यात्रु तानातान नगर्ने भन्ने व्यवस्थापनमा हामी लागेर तयार भएका छौँ। र अहिले बस पार्कभित्र सबै सिटीहरू चाहिँ गन्तव्यबाट गन्तव्यसम्म आउन पाउने र त्यो ठाउँमा जस्तै गेस्ट ल्याएर छोडिसकेपछि सम्बन्धित स्ट्यान्डमा आएर खट्नुपर्ने र उनीहरूको नम्बर प्लेट पनि हामी केही दिनभित्रै तयारी भइसकेको छ र त्यो वितरण पनि गर्दैछौँ। र अहिले बस पार्कभित्र नाइट गाडी आउने बित्तिकै 20-50वटा सिटी गुटुटु कुदेर गएर त्यहाँबाट यात्रुलाई थपक्क टिपेर झोला हालेर कुदाइहाल्नुपर्ने, काँकरभिट्टाको कुनै होटलमा बस्न, एक कप चिया खान अर्थात् एउटा खाना, अर्थात् काँकरभिट्टामा कुनै पनि व्यवसायमा चाहिँ दुई पैसा चाहिँ उसले सपिङ गर्न नपाइकन जसरी लाने प्रथा थियो, जसरी इन्डियन गाडीहरू चाहिँ तपाईँको गाडीको ढोका ढोका पुगेर चाहिँ मान्छे झोला झारेर चाहिँ हालेर कुदाइहाल्ने प्रथा थियो, त्यो चाहिँ हामीले अहिले अन्त्य गरिरहेका छौँ र त्यसलाई व्यवस्थापनमा लगिरहेका छौँ।
भनेपछि आउने दिनमा सुखद पक्ष पनि छ भनेर बुझ्नु पर्यो।
यसलाई हामीलाई सबैको साथ सहयोगको अपेक्षा पनि गरेका छौँ। समितिले प्रष्ट रूपमा नगरपालिकाले हामीलाई दिएको अधिकार र हाम्रो समितिलाई दिएको चाहिँ अधिकार अनुसार र व्यवस्थापन गर्ने सन्दर्भमा मेची बस व्यवसाय सङ्घलाई र ई रिक्सा सिन्डिकेटलाई र इन्डियन भारतीय गाडीलाई स्ट्यान्डको लागि नगरपालिकाले तोकिएको ठाउँबाट सञ्चालन गर्नको निम्ति हाम्रो समितिले पूर्ण रूपमा कार्यान्वयनको पाटोमा लैजान पहल गरिरहेछ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।